कतै गएर अवसर पाए कलाकार बन्न पाए हुन्थ्यो, गीत गाउन पाए हुन्थ्यो भन्ने मनमा लाग्छ लाग्दैन? कहिले लाग्छ?
लाग्छ। हजुर।
के कुराले रोकेको छ पार्वतीलाई कलाकार बन्नलाई, त्यो ठाउँमा गएर गीत गाउनलाई?
घर परिवारको सपोर्ट छैन, अनि त्यही कारणको लागि अब अगाडि बढ्न सकेको छैन।
हजुर
गीत गाउन चाहिँ पहिल्यैदेखि मन लाग्थ्यो,
हजुर। भनेपछि घर परिवारको भने जस्तो साथ सपोर्ट छैन
छैन। नानी 13 वर्ष भयो, बाबु 9 वर्ष भयो।
भनेपछि श्रीमानको लागि नि, श्रीमानको लागि भन्नुभयो, गीत पनि मान्छे बेपत्ता जस्तो गीत गाउनुभयो भनेपछि तपाईँको गीतले प्रष्ट पारिसक्यो तपाईँको।
हजुर। ए केटासँग दोरी गाएर हिँड्यो भनेर नराम्रो सोच्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि त्यहाँबाट मैले छोडेको थिएँ, अब यस्तै रहेछ भन्ने आफूलाई अब इच्छा भई भई पनि अब त्यस्तै बस्नु पर्यो, इच्छा मारेर बस्नु पर्यो। अनि अहिले चाहिँ अब धेरै नै उस भयो गाउनलाई, अब धेरै इच्छा भयो।
भनेपछि गीत गाउँदै कतै सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुहुन्छ?
नै टिकटकमा मात्रै छ।
टिकटक मात्रै
हजुर। डुबेको छु आँसुको तालमा हो, तिम्रै झल्को छ मलाई पल पलमा हो, माछी खोलीमा किन फरक बोलीमा हो आज भोलिमा, किन फरक बोलीमा हो आज भोलिमा। बाँच्नु भन्दा ठिक होला म मर्दा, तिमीले पनि केही वास्ता नगर्दा माछी खोलीमा, किन फरक बोलीमा हो आज भोलिमा, किन फरक बोलीमा हो आज भोलिमा। आफूलाई पनि कहिले होला त्यसरी गाउन पाउने, कहिले होला गाउने हुने जस्तो लाग्छ।
त्यस्तो लाग्छ नि है।
हजुर।
अनि दोहोरी कति कहिलेकाहीँ अलिअलि टाढा गएर खेलेको, दोहोरीमा चाहिँ जितेको त्यस्तो छ छैन कहिलेकाहीँ?
त्यसरी हिँडेको चाहिँ छैन, खासै त्यसरी हिँडेको चाहिँ छैन। तिमी गयौ छोडेर लाहुरा मै बस्या छु गरेर घाँस दाउरा रेलको ढोका बन, नसम्झे हो मायालाई सम्झे रुन्छ झन्, नसम्झे हो मायालाई सम्झे रुन्छ झन्।
बहिनी नमस्ते।
नमस्ते, मेरो नाम पार्वती विक, घर बेसी सहर छ।
बेसीसर भनेको लमजुङ,
हजुर, लमजुङ बेसी सहर छ।
पार्वती भन्नुभयो नि है, सन्चै हुनुहुन्छ हो?
हजुर। हजुर, सन्चै।
आज राम्री राम्री बन्नुभएको छ, टिक्क पर्नु भएको छ। आज मात्रै हो कि सधैँ यस्तै हो तपाईँ?
हल्का
सधैँ यस्तै हो कि आज मात्रै हो?
आज मात्रै भन्नु पर्यो,
आज मात्रै हो नि। अनि के गर्नुहुन्छ घरतिर?
घरतिर यत्तिकै बस्ने।
त्यतिकै बस्ने, केही गर्नुहुन्न, त्यत्तिकै बस्नुहुन्छ, त्यही भएर मोटाउनु आयो यसरी हो?
हजुर। नै केही गर्दिनँ। हजुर।
कति किलो हुनुहुन्छ हौ तपाईँ? त 80-90 किलो हुनुहुन्छ होला हो?
नै छैन त्यति धेरै त,
कति हुनुहुन्छ?
70 छु।
70 हुनुहुन्छ।
हजुर।
के खाएर मोटाउँछन् मान्छेहरू यसरी? के खाएर मोटाउँछन् भनिदिनु त, हामी पनि मोटाउनु मन लाग्यो।
खै
अनि उमेर कति पुग्नुभयो?
उमेर 30 वर्ष भयो।
30 हुनुभयो नि।
हजुर।
अनि गीत पनि गाउनुहुन्छ?
त्यस्तो धेरै त होइन, हल्का गुनगुनाउने मात्रै,
हल्का। कहिलेदेखि?
पहिल्यैबाट।
पहिल्यैबाट, सानैबाट गाउनुहुन्छ नि?
हजुर।
तपाईँ कुन चाहिँ छोरी हो?
कान्छी।
कान्छी।
हजुर।
कान्छी मान्छेले सानैबाट गीत गाउनुहुन्छ। बाबा मम्मीको, दाइ भाइको सबैको माया धेरै पाउँछ अरे कान्छी मान्छेले भन्थ्यो हो?
होला।
होला, होला कि हो?
हो।
हो नि। ल त्यसो एउटा गीत सुनौ अनि कुराकानी गरौँ ल। बोल्न डर लाग्यो हो?
नै छैन।
छैन?
हजुर।
ल नडराइकन बोल्नु, नडराइकन गाउनु ल।
हस्।
ल गाउनु त।
फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भयौ बेपत्ता, कुन देशको कुन ठाउँमा भयौ बेपत्ता, सधैँ मलाई पीडाको पीडा हारिँदै भयो मेरो तकदिर, फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
भनेपछि यो श्रीमानको लागि नि, श्रीमानको लागि भन्नुभयो, गीत पनि मान्छे बेपत्ता जस्तो गीत गाउनुभयो भनेपछि तपाईँको गीतले प्रष्ट पारिसक्यो तपाईँको भित्री पीडा दुःख के छ भन्ने कुरा होइन, धेरै सोध्न परेन हो।
हजुर। हजुर। हजुर।
कति भयो बिहे भएको?
भयो 15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर।
त्यो भनेपछि तपाईँ 15 वर्षको उमेरमै बिहे गर्नुभएको हो?
हजुर।
15 वर्ष भयो, 15 वर्ष उमेरमा बिहे गर्नुभयो, अनि 30 वर्ष पुग्नुभयो।
हजुर। हजुर।
कति छन् छोराछोरी?
दुईवटा छन् बाबु नानी।
बाबु नानी कति वर्षका?
हजुर। नानी 13 वर्ष भयो, बाबु 9 वर्ष भयो।
अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ त?
अहिले घरमा सबै हुनुहुन्छ, म चाहिँ माइतमा छु।
ए माइतमा हुनुहुन्छ।
हजुर।
अनि मैले अलिकति सोधिहालेँ, श्रीमान घरमा हुनुहुन्छ कि बाहिर?
बाहिर हुनुहुन्छ, साउदी हुनुहुन्छ।
साउदी हुनुहुन्छ।
हजुर।
कति वर्ष भयो गएको?
भयो, आउने जाने गर्नुहुन्छ। परार दसैँमा आउनुभएको थियो।
अनि यसरी गीत गाउनुहुन्छ, सानैबाट गीत गाउनुहुन्छ हो, अहिले नानी बाबु पनि भइसके, अनि कहिलेकाहीँ यो गीतलाई कतै गएर अवसर पाए कलाकार बन्न पाए हुन्थ्यो, गीत गाउन पाए हुन्थ्यो भन्ने मनमा लाग्छ लाग्दैन?
हजुर।
कहिलेकाहीँ लाग्छ?
लाग्छ। हजुर।
के कुराले रोकेको छ पार्वतीलाई कलाकार बन्नलाई, त्यो ठाउँमा गएर गीत गाउनलाई भन्नु त? के कुरा छ, के समस्याले गर्दा तपाईँ चाहिँ यसरी गीत गाउन सक्नु भएको छैन आफ्नो यो भएको?
समस्या अब घर परिवारको सपोर्ट छैन, अनि त्यही कारणको लागि अब अगाडि बढ्न सकेको छैन।
हजुर
गीत गाउन चाहिँ पहिल्यैदेखि मन लाग्थ्यो,
हजुर। भनेपछि घर परिवारको भने जस्तो साथ सपोर्ट छैन।
छैन।
अनि के छ त भविष्यमा कतै म गायिका बन्छु कि, अब बन्ने आश मरिसक्यो भन्ने खालका कुराहरू मनमा
हजुर, केही अवसर पायो भने गाउने इच्छा।
अवसर पाएपछि पक्कै गाउने इच्छा चाहिँ पुरा हुन्छ भन्ने छ नि।
हजुर, गाउने इच्छा छ।
अनि के भन्नुहुन्छ र घरमा गाउँदै गर्दाखेरि, गीत गाउँदाखेरि नगा भन्नुहुन्छ अथवा अरू केही?
त्यस्तो नराम्रो सोच्नुहुन्छ उहाँहरूले चाहिँ गीत गाउँदा।
ए गीत गाउँदा चाहिँ नराम्रो भन्नुहुन्छ है।
हजुर। हजुर।
अनि घर बाबा मम्मीहरूलाई चाहिँ
माइतमा मम्मी हुनुहुन्न, बाबा मात्रै हुनुहुन्छ।
माइतमा बाबा हुनुहुन्छ, बाबाले चाहिँ के भन्नुहुन्छ?
हजुर। बाबाले त केही भन्नुहुन्न, राम्रोसँग उस गर्नुपर्छ भन्नुहुन्छ।
अनि अरूले पनि गाउनुहुन्छ तपाईँको दिदी बहिनी दाइ भाइहरू सबैले?
दिदीले गाउनुहुन्छ, बाबाले गाउनुहुन्छ।
अनि मम्मीले पनि गाउनुहुन्थ्यो क्या हो?
हजुर। मम्मीले नि एकदमै गाउनुहुन्थ्यो। मम्मीले गाउनुहुन्थ्यो अनि सानैबाट मम्मीले त्यो आमा समूहहरूमा लिएर जानुहुन्थ्यो, अनि त्यहीँबाट सिक्दै गरेको।
ए अनि तपाईँ विवाहित मान्छे, बिहे गर्नुभन्दा अगाडि पनि गीत त गाउनुभयो होला?
हजुर। हजुर।
गाउनुभयो नि।
हजुर।
बिहे गरेपछि र अघिमा गीत गाउँदाखेरि आफ्नो कला प्रस्तुत गर्दाखेरि कहीँ कतै कार्यक्रममा गीत गाउन जाऊँ भन्दाखेरि कतिको असर कतिको फरक पर्दो रहेछ?
फरक धेरै पर्छ। अब पहिला गीत गाउँदाखेरि अब धेरै नराम्रो सोच्नुहुन्थ्यो।
हजुर।
पहिला बिहे गरेर आएपछि पनि अब त्यो समूहहरूमा जान्थेँ म, अनि दोहोरीहरू गाउँदाखेरि उहाँहरूले चाहिँ नराम्रो सोच्नुहुन्थ्यो मलाई, यसरी केटासँग दोहोरी गाएर हिँड्यो भनेर नराम्रो सोच्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि त्यहाँबाट मैले छोडेको थिएँ। अब यस्तै रहेछ भन्ने आफूलाई अब इच्छा भई भई पनि अब त्यस्तै बस्नु पर्यो, इच्छा मारेर बस्नु पर्यो। अनि अहिले चाहिँ अब धेरै नै उस भयो गाउनलाई, अब धेरै इच्छा भयो।
भनेपछि गीत गाउँदै कतै सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुहुन्छ?
नै टिकटकमा मात्रै छ।
टिकटक मात्रै?
हजुर,
टिकटकमा चाहिँ के भन्नुहुन्छ यसरी गीत गाउँदै गर्दाखेरि?
केही भन्नुहुन्न, सबैले राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। अनि यति राम्रो कला भएको मान्छेको भिडियो मिडियाहरूले हेर्नुभएको छ कि छैन होला भनेर कमेन्ट गर्नुहुन्छ।
हजुर।
अनि छिट्टै इन्टरभ्यू लिएको देख्न पाऊँ, छिट्टै गीत गाएको देख्न पाऊँ भनेर कमेन्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ।
अनि गीत चाहिँ कस्तो खालको गीतहरू मनपर्छ तपाईँलाई?
एकदम दुःख लाग्ने गीतहरू, आफ्नो अब जीवनमा जस्तो परेको छ त्यस्तै आउँदो रहेछ भन्नु पर्यो।
भनेपछि तपाईँको जीवनमा धेरै दुःख छ, त्यही दुःखलाई सम्झेर त्यही दुःख पिरहरूलाई बिर्सनको लागि चाहिँ गीत गाउनुहुन्छ नि?
हजुर हजुर।
ल एउटा गीत सुनाउनु भयो त्यसरी है।
डुबेको छु आँसुको तालमा हो, तिम्रै झल्को छ मलाई पल पलमा हो, माछी खोलीमा किन फरक बोलीमा हो आज भोलिमा, किन फरक बोलीमा हो आज भोलिमा। बाँच्नु भन्दा ठिक होला म मर्दा, तिमीले पनि केही वास्ता नगर्दा माछी खोलीमा, किन फरक बोलीमा हो आज भोलिमा, किन फरक बोलीमा हो आज भोलिमा।
भनेपछि यो गीतले पनि तपाईँकै मनको पीडा व्यक्त गरे है।
एकदमै हजुर
भनेपछि घरमा केही न केही समस्या छ तपाईँको है, खोल्न चाहिँ अलि मिल्दैन भन्नुभयो, मैले पनि धेरै खोलेन सोधेन है।
हजुर।
अनि
नै यस्तो कुराहरू भनेर साध्यै लाग्दैन। अब धेरै छ यति दुःखको पीडाहरू, अब जे छ मनमै छ जस्तो छ
भनेपछि तपाईँले भने जस्तो सोचे जस्तो जिन्दगी अहिलेसम्म भएको छैन।
नै छैन।
के भएर चाहिँ त्यस्तो जिन्दगी भने जस्तो सोचे जस्तो आफूले गर्न नसकेर अथवा अरूको इच्छा चाहना आफूले पुरा गर्न नसक्दा होला नि केही न केही समस्या आउनुको कारण चाहिँ?
त्यो अब घर परिवारबाट सपोर्ट छैन। अब अहिले चाहिँ म माइतमा छु।
हजुर।
एक वर्ष लगभग यो असारले एक वर्ष भयो म माइत बसेको। घर परिवारको सपोर्ट छैन, कसैको केही उस छैन, त्यही भएर नै म केही अघि बढ्न नसकेको कारण।
अनि नानी बाबु तपाईँसँग कि घर?
घरमै छन्।
नानी बाबु चाहिँ घर हुनुहुन्छ।
हजुर।
कति कति वर्ष भन्नुभएको थियो?
नानी 13 वर्ष, बाबु 9-10 वर्ष लाग्यो।
10 वर्ष भयो।
हजुर
भनेपछि तपाईँ चाहिँ एक्लै चाहिँ यता माइत हुनुहुन्छ, नानी बाबु चाहिँ घर हुनुहुन्छ है।
हजुर हजुर
ठिक छ। अब तपाईँको घरको समस्या के छ कस्तो छ अब त्यो तपाईँलाई थाहा होला, समस्या समाधान गर्नु होला सकभर होइन।
हजुर
अब यसरी गीत गाउँदै गर्दाखेरि कहिलेकाहीँ घर बाहिर गएर दोहोरी पनि खेल्नुहुन्छ नि?
हजुर। कहिलेकाहीँ खासै त्यसरी हिँड्न पनि पाउँदैन, हिँड्दैन। अब यति बेला म माइतमा छु, अब माइत बसेर अब यताउता जाने कुरो भएन, म यहीँ बसिरहेको छु। अनि अब त्यस्तै हो, आफ्नो जीवनमा हरेक दुःख हुँदो रहेछ, नसोचेको कुरा हुँदो रहेछ।
अनि के लाग्छ तपाईँलाई अब कलाकार बन्नको लागि होइन, कति सङ्घर्ष गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ, के गर्यो भने कलाकार बनिन्छ जस्ता कुराहरू खेल्छ खेल्दैन मनमा?
मनमा कुरा त खेल्छ, अब त्यसको बारेमा चाहिँ खासै केही थाहा छैन।
छैन नि?
हजुर।
देख्नुहुन्छ होला नयाँ नयाँ कलाकारहरू, पुरानो पुरानो कलाकारहरूले गीत गाएका,
हजुर। हजुर।
त्यो देख्दाखेरि
त्यसरी देख्दाखेरि चाहिँ आफूलाई पनि कहिले होला त्यसरी गाउन पाउने, कहिले होला गाउने हुने जस्तो लाग्छ।
त्यस्तो लाग्छ नि है।
हजुर।
अनि दोहोरी कति कहिलेकाहीँ अलिअलि टाढा गएर खेलेको, दोहोरीमा चाहिँ जितेको त्यस्तो छ छैन कहिलेकाहीँ?
त्यसरी हिँडेको चाहिँ छैन, खासै त्यसरी हिँडेको चाहिँ छैन, हल्का गाउने मात्रै हो।
हल्का गाउने मात्रै नि?
हजुर, त्यसरी अब गाउने अवसर पनि परेको छैन।
त्यो अब घरबाट सपोर्ट भइदिए भए अझै धेरै गाउनुहुन्थ्यो होला नि।
हजुर।
अनि
गाउने मन चाहिँ पहिल्यैबाट एकदमै गीत गाउने भनेपछि सानैबाट एकदमै गुनगुनाउन पनि धेरै गुनगुनाउने।
भनेपछि जे होस् अब विवाह हुनुभन्दा र पछाडि बिहेभन्दा अगाडि र पछाडि चाहिँ फरक पर्छ। अब यदि बिहे हुनुभन्दा अगाडि यो कला गला कतै मिडियामा देखेको भए अलि सहज हुन्थ्यो कि भन्ने लाग्छ होला नि।
हजुर। हजुर।
अनि के छ गाउँदै गर्दाखेरि कहिलेकाहीँ आधुनिक गीत पनि गाउनुहुन्छ?
आधुनिक गीतहरू खासै त्यसरी गाउँदैन।
त्यसरी गाउँदैन नि। अनि टिकटकमा जे होस् फ्यान फलोवरले चाहिँ राम्रै छ भन्नुभएको छ, राम्रै कमेन्ट गर्नुहुन्छ नि।
हजुर, एकदमै। अब फलोवर भ्युजहरू पनि थुप्रै आउँछ अनि कमेन्टहरू पनि एकदम राम्रो राम्रो गर्नुहुन्छ।
हजुर।
अब कहिले हो मिडियाले उस बोलाउने, कहिले हो इन्टरभ्यू लिने, त्यस्तो देख्न चाँडै देख्न पाए हुन्थ्यो भन्ने कमेन्ट गर्नुहुन्छ।
ए ल त एउटा मिठो आवाज सुनौ होइन, कुराकानी गर्नु त धेरै मन छ, समय पनि त्यस्तै छ है, एउटा आवाज सुनौ।
हजुर। रेलको ढोका बन्द नसम्झे हो मायालाई सम्झे रुन्छ झन्, नसम्झे हो मायालाई सम्झे रुन्छ झन्, तिमी गयौ छोडेर लाउरा मै बस्छु गरेर घाँस दाउरा रेलको ढोका बन्द, नसम्झे हो मायालाई सम्झे रुन्छ झन्, नसम्झे हो मायालाई सम्झे रुन्छ झन्।
भनेपछि आवाज निकै नै मिठो छ नि हो। पिर परेको तपाईँलाई
नै छैन।
के भएको भन्नु नि त, के भयो, के कुराको पिर पऱ्यो भन्नु नि त, के भयो, के कुराको याद आयो तपाईँलाई भन्नु त, के भयो त्यस्ता?
मम्मीको याद आयो। यति बेला मम्मीले देख्नुभएको भए कति धेरै खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्यो।
भनेपछि जन्म दिने मम्मी हुनुहुन्न यो संसारमा हो। नरुनु है, नरुनु, ल पिर नगर्नु। अब मान्छेको भाग्यमा जे लेखेको छ त्यो हुन्छ अरे। भाग्य कोरेर भाग्य मेटेर कहिले पनि सफल भइन्न रे, मेट्न पनि सकिन्न कोर्न पनि सकिन्न भन्छन् है। अन्त यति बेला मम्मी हुनुहुन्थ्यो भने तपाईँको यो भोइस सुनेर कति खुसी हुनुहुन्थ्यो होला होइन, छोरीको कला गला देखेर है।
हजुर।
कुरो त हुन्छ होला कहिलेकाहीँ मम्मी नहुँदाखेरि, चाडपर्व आउँदाखेरि, घर माइत जाँदाखेरि होइन, दिदीबहिनीहरू जन्म हुँदाखेरि कहिलेकाहीँ दिदीबहिनी बिचबिचमा पनि कुराकानी हुन्छ होला।
हजुर हुन्छ, धेरै हुन्छ।
के भएर बित्नु भएको मम्मी चाहिँ? के भएको मम्मीलाई चाहिँ भनिदिनु त। नरुनु है, नरुनु नरुनु है। रोएर दुःख पीडा सकिने भए हामी पनि कति रुन्थ्यौँ हो। रोएर कहिले पनि सकिँदैन, पिर लाग्छ, सबैलाई पिर लाग्छ होइन। अब रोएर समस्याको समाधान कहिले पनि हुँदैन है, नरुनु ल है। अब एकातिर तपाईँको घरतिर पनि त्यस्तै समस्या रहेछ, अर्कोतिर आमा नहुँदाको पीडा है, अनि एकातिर छोराछोरीलाई घरमा राखेर माइत बस्नुको पीडा। अहिले चाहिँ कोसँग बस्नुपर्छ तपाईँ चाहिँ यतातिर?
हजुर
कोसँग बस्नुहुन्छ यता माइततिर चाहिँ?
अहिले म यहीँ सानीमाको घरमा बस्छु।
ए सानीमा घरमा बस्नुहुन्छ नि।
हजुर
के छ त अब भविष्यमा अब के गर्ने योजना छ, के सोच बनाउनु भएको छ? यसरी गीत गाउनुहुन्छ, कलाकारै बन्ने सोच बनाउनु भएको छ कि होइन? अब कलाकार बन्न सकेला नसकेला प्रयास चाहिँ गर्नुभएको छ नि?
हजुर
मन त छ होला है,
एकदमै एकदम मन छ।
मन छ नि।
हजुर
अब त्यो त दर्शकहरूले कतिको माया गर्नुहुन्छ, कति साथ सपोर्ट गर्नुहुन्छ, तपाईँको आवाज कति मन पराउनुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ है। अनि कति भयो, एक वर्ष जति भयो है त बस्नु लागेको?
हजुर एक वर्ष भयो म यहाँ आएर बसेको।
अनि यसरी बस्दाखेरि अब घरमा समस्या भएर बस्नु भएको, यसरी बस्दाखेरि छरछिमेकीहरूले आफन्तीहरूले कुरा काट्ने, नराम्रो वचन लाउने गर्छ गर्दैनन्?
नै त्यस्तो छैन अहिलेसम्म, अब सबैको माया छ अब।
त्यस्तो छैन, सबैको माया साथ सपोर्ट चाहिँ छ है, घरबाट नभए पनि माइतबाट चाहिँ छ है।
हजुर हजुर एकदमै।
अहिले बाबाले पनि हेर्दै हुनुहुन्छ होला, बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बाबा उता लमजुङमा हुनुहुन्छ।
लमजुङ हुनुहुन्छ, तपाईँ चाहिँ अहिले चितवनमा हुनुहुन्छ नि।
हजुर हजुर हजुर
बाबाले हेर्दै हुनुहुन्छ होला, बाबालाई के भन्न चाहनुहुन्छ भन्नु त? के भन्नुहुन्छ बाबालाई? के भन्नुहुन्छ? के आउँछ नभन्ने के पनि? बाबालाई केही होला नि, यतिले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ बाबालाई? अब आमा नभए पनि आमा र बाबाको माया दुवै बाबाले पक्कै नै दिनुभएको छ होला है।
हजुर हजुर एकदमै।
अब जे जस्तो भए पनि छोरीले बाबाको बारेमा
के बाबाले पनि केही भन्नुहुन्न, राम्रोसँग गर्नुपर्छ। बाबा म गीत गाउँछु भनेर भन्दाखेरि मैले टिकटकमा हालेको भिडियोहरू देखाइदिन्छु, अनि कति राम्रो स्वर आएको नानी, अगाडि बढ्दै जाऊ, अरूले के जे भने पनि कसैको कुरा सुन्नुहुन्न भन्नुहुन्छ। हजुर
र एउटा गीत सुनौ अनि छुट्यौँला है, कुराकानी धेरै लामो भयो।
हजुर म एउटा चाहिँ मम्मीको सम्झनामा गाउन चाहन्छु है।
एउटा गीत ल हुन्छ ल।
भन्छेउ आमा भन्न त रोइ छैन, थाहा छ तिम्रो सहारा कोही छैन, टिलपिल पार्दै आँसु आँखामा, भोको पेट कसेर रुखै मुनि बसेर, मेरी आमा रुँदै होलिन वन पाखामा, भोको पेट कसेर रुखै मुनि बसेर, मेरी आमा रुँदै होलिन वन पाखामा। हस् यति नै गाउन चाहन्छु।
हुन्छ, आवाज जति सुने पनि मिठो छ है।
हजुर,
अब हेरौँ दर्शकले कति माया गर्नुहुन्छ, कति साथ सपोर्ट दिनुहुन्छ है।
आज फर्स्टचोटि हो, धेरै डर लागिरहेको छ, स्वर पनि खासै राम्रो आएको छैन होला जस्तो लाग्छ।
बोली पनि त्यति खुले, त्यति बोल्न अलिक डढा डढा, अलिक बोली चाहिँ अलिक नखुले जस्तो मान्छु होइन।
हजुर
प्रयास अझै जारी गर्नु होला, राख्नु होला है।
हजुर,
हुन्छ, अब यति बेला धेरैजनालाई हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ त?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो गीत कस्तो लाग्छ, आज मैले पहिलोचोटि यसरी गाउँदैछु, अब हजुरहरूको साथ सपोर्ट पाएँ भने पक्कै पनि अवसर पाउनेछु भन्ने आशा छ।
भनेपछि पार्वतीको आवाज कस्तो छ होइन, जस्ताको जस्तै प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
हजुर हजुर
तपाईँहरूको हातको कुरा हो, तपाईँलाई माया गरे पक्कै पनि पार्वती एउटा भोलि बिहान एउटा कलाकार बन्ने सक्ने सम्भावना धेरै छ है।
हजुर,
हुन्छ त, अब अरू मनमा केही छ भन्नुपर्ने, केही कुराहरू राख्न पाए हुन्थ्यो भने?
नै त्यस्तो केही छैन।
केही छैन नि।
हजुर।
हुन्छ त, अब फेरि पनि दर्शकहरूले पार्वती बहिनी कता हुनुहुन्छ भनेर खोज्नुभयो, पार्वतीको आवाज फेरि सुन्न रुचाउनु भयो भने आउला, भेटौँला, कुराकानी गरौँला। अहिले छुट्यौँ, नमस्ते।